हामीले राष्ट्रिय स्वाभिमान र स्वतन्त्रताको कुरा पनि कमजोर बन्यो। हिजो एमालेको नेतृत्वमा सरकार भएको बेलामा विदेशीले अतिक्रमण गरेको भूमि फिर्ता लिनुपर्छ भनेर सम्पूर्ण देशभरिका शक्तिहरूलाई एक ठाउँमा उभ्याउने काम एमाले गर्यो। एमाले भन्यो हाम्रो लिपुलेख, कालापानी, लिम्पियाधुरा त्यसलाई त्यो अतिक्रमित भूमिलाई हामी हाम्रो नक्सामा सामेल गरेर अब कूटनीतिक पहल र प्रयत्न गरेर त्यो चिज लिनुपर्छ भनेर हामीले थालनी गऱ्यौँ। अहिलेको गठबन्धनको सरकार, त्यो गठबन्धनलाई नेतृत्व गर्ने प्रधानमन्त्री छिमेकी मुलुकमा भ्रमण गर्न जाँदा त्यसको बारेमा चुसम्म पनि बोल्दैनन्, एक शब्द बोल्दैनन्। हाम्रो अतिक्रमित भूमि फिर्ता लिनुपर्छ भन्ने कुरामा कूटनीतिक पहल र प्रयत्न पनि कुनै चिज गर्दैनन्। त्यस्तो एउटा निर्लज्ज कायर खालको भूमिका उनले खेलिरहेका छन्। हामी त्यसको निन्दा र भर्सना गर्न चाहन्छौँ। म यहाँहरूलाई के भन्न चाहन्छु भने अहिले हामी भारतका एउटा कुनै छिमेकी मुलुकको परराष्ट्र मन्त्री आउँछन्। अहिले के कुरा गरियो भने हिजो कुनै बेला 3 करोड वितरण गर्थ्यो राजदूतावासले, त्यसपछि 5 करोड वितरण गर्ने कुरा प्रारम्भ गरियो, अहिले 20 करोड पुर्याइएको छ। त्यो हाम्रो राष्ट्रको बजेट अन्तर्गत होइन, बजेटको अङ्ग बनाएर होइन। अब कुनै पनि मुलुकको राजदूतावासले नेपालभित्र आएर पैसा वितरण गर्ने र आफ्ना मान्छे बनाउने योजनाको एउटा डरलाग्दो षड्यन्त्रपूर्ण योजना बनाइएको छ। नेकपा एमाले त्यो सहमति, त्यो सम्झौताको विरोध गर्दछ र त्यसप्रति आफ्नो असहमति प्रकट गर्दछ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने यो राष्ट्रिय हितको विपरीत हो, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतामा आँच पुग्ने कुरा हो। भारतको मात्रै कुरो होइन, कुनै पनि देशले यदि हाम्रो मुलुकमा सहयोग गर्छ भने हामी स्वागत गर्छौँ, तर त्यो सहयोग भनेको हाम्रो बजेट अन्तर्गत वितरण गरिनुपर्नेमा त्यो कुनै देशको राजदूतावासले वितरण गर्ने खालका कुराहरू त्यो खेदजनक छ, त्यो मान्य हुन सक्दैन। यो कुराको सम्झौता गरेको छ भनेर हामी सुन्दैछौँ। भन्यो हाम्रो सामाजिक सद्भाव खलबलिन दिनु हुँदैन। सामाजिक सद्भाव खलबलियो भने हाम्रो राष्ट्रिय एकता कमजोर हुन्छ। यो राष्ट्रिय एकतालाई मजबुत बनाउन सामाजिक सद्भाव कायम गरिनुपर्छ। सबै जातिका जनता, सबै भाषा बोल्ने जनता, सबै धर्मका जनता, सबै भौगोलिक क्षेत्रका जनताको समान अधिकार छ, त्यसलाई सम्मान गर्नुपर्छ। कुनै जाति ठुलो, कुनै जाति सानो भनेर हेप्ने अर्घेले गर्ने कुरा गर्नु हुँदैन भन्ने हाम्रो अडान हो। अहिले त्यसलाई आँच पुर्याउने हिसाबले यो गठबन्धनको नेतृत्व गर्ने व्यक्तिहरू अहिले जातीय सद्भावलाई भड्काउनको लागि पहिचानको नाममा आगो सल्काउने काम गरिरहेका छन्, जसको हामी निन्दा र भर्सना गर्न चाहन्छौँ। कुनै जाति ठुलो, कुनै जाति सानो, कुनै जाति हेपिनुपर्ने, कसैले हेप्ने कुरा हुन सक्दैन। नेकपा एमाले त्यो पक्षमा छैन। तर पहिचानको नाममा जातीय असहिष्णुता फैलाउने कुरा गरिन्छ भने हामी त्यसको विरोध गर्छौँ। मैले यो कुरा यहाँहरूलाई किन निवेदन गर्न चाहेको भने आज नेकपा एमाले सत्तामा छैन, सरकारमा छैन। यही मौका पारेर देशमा विग्रह ल्याउने हिसाबले जे जे कुरा भइरहेका छन् ती चिजहरूको हामी निन्दा र भर्सना गर्न चाहन्छौँ र नेकपा एमाले ती गलत कुराहरूलाई सच्याउनेछ भन्ने कुरा म आफ्नो प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु।